दर्शकवृन्द नमस्कार, म केबी गाउँले। म अहिले दाङ जिल्लाको तुलसीपुर नगरपालिकाको पश्चिम क्षेत्रमा आइरहेको छु। तुलसीपुर उपमहानगरपालिकाको 12 नम्बर वडाको हरिबौरा भन्ने स्थानमा छु। हामी सिन्जा नेपाली भाषाको उद्गम स्थल सिन्जाको खस क्षेत्रको धेरै जानकार हुनुहुन्छ, ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। तुङ्मनाथ उपाध्यको घरमा आइरहेका छौँ। उपाध्यजीले के गर्दै हुनुहुन्छ त, यसै सन्दर्भमा हामी उहाँको घरमा चाहिँ आइरहेका छौँ, कुरा गर्दैछौँ।
ल ल।
नमस्कार, तुलसीपुरमा भेटायौँ। उहाँ जुम्लाको स्थानीय पनि हुनुहुन्छ। जुम्ला कनका सुन्दरी गाउँपालिकाको लुड्कुको ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँ सिजाको खस सभ्यताको बारे निकै जानकार हुनुहुन्छ। यसै सन्दर्भमा हामी कुरा गर्दैछौँ। सिजा सभ्यता अथवा नेपाली भाषाको ओरिजिन सिन्जा को वास्तविक कुराको निम्ति हामी ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ हामीसित तुङ्मनाथ उपाध्याय हुनुहुन्छ। यहाँलाई हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँले।
ल, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
अहिलेसम्म ठिक छ।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 85 पुरा भएर 86 वर्षमा लागेँ।
86 वर्ष लाग्नुभयो?
माघ 10 गतेबाट।
अनि कति सालमा जुम्लाबाट चाहिँ यहाँ दाङको तुलसीपुरमा बसाइसराई आउनुभयो?
म 2028 सालमा हामीले यहाँ जग्गा जमिन लियौँ।
2028 सालमा?
28 सालमा। 30-32 सालदेखि हामी आउने जाने जुम्ला के अरे सिन्जा अनि दाङ आउने जाने गरिरहन्थ्यौँ। अहिले नबस्ने, म त बढी भाग म जुम्लै बस्ने अनि जुम्लैमा रमाउने, हाम्रो त्यहाँको संस्कार संस्कृतिप्रति मेरो चासो र चिन्ता हो।
जुम्लामै बस्नुहुन्थ्यो?
बढी भाग म सिन्जैमा बस्ने गर्थेँ। कहिले कहिले जाडोमा यहाँ आए पनि।
यो सिजा सभ्यताको यो दुनियाँभरि फैलिएको जो सभ्यताको त्यहीँबाटै जन्म भयो जो तपाईँको, यो सिजा सभ्यतालाई कसरी अरूमाझ प्रश्न पार्न चाहनुहुन्छ? जस्तो सिजा सभ्यता किन ओझेलमा पर्दै गइराखेको छ, जस्तो सिजा सभ्यताको विषयमा तपाईँले धेरै कुराहरू उल्लेख पनि गर्नुभएको छ, प्रयास पनि गर्नुभएको छ। यस्तै प्रयासहरूमा तपाईँले सिजा सभ्यताका लागि बचाउनको लागि, इतिहासको जगेर्ना गर्नको लागि के के काम गर्नुभयो बताइदिनुहोस्।
सिन्जा भन्नाले यो सुन्दरी नारी भन्छ, अनि यो नारी शब्द हो सिन्जा नाम। सिन्जा कसरी यो सभ्यतामा माथि उठ्यो भने पहिले एउटा खस साम्राज्य नागवंशीय राजाहरूले त्यहाँ थापना गरे। यसको लामो इतिहास छ। अनि जडान र खसानको बिचमा अनि सिन्जा जो कनकासुन्दरी कोट लामाथाडा भन्ने ठाउँ छ, त्यो ठाउँदेखि उत्तरतिर तिब्बत साइड भोटेहरू बस्ती छ धेरैजसो, त्यसलाई जडान भन्छ, जाड अथवा लोकल भाषामा जाड भन्छन्। अनि त्यहाँदेखि तल्लो बेल्टमा खसानहरू बामन, छेत्री, ठकुरी, कामी, दमाई सम्पूर्ण जात जातिहरू तल्लो बेल्टमा छन्। जडान र खसानको बिचमा उसले राजधानी बनायो। उसको राजधानी यति व्यापक र यति शक्तिशाली, सपाद लक्ष्य भनेर भन्छ, 1.25 लाख पर्वत देशका राजा भन्छ चिनलाई। भनेपछि तपाईँको जम्मू, काश्मीर अनि केदारनाथ, बद्रीनाथ अनि तपाईँ गढवाल कमाउँ हुँदै जस्तो केदारनाथ, बद्रीनाथ अनि खोचेरनाथ, मुक्तिनाथ, यी जो नाथ सम्प्रदाय यो हिमाली बेल्ट, हिन्दू कुश हिमाल, अनि यो बेल्टमा बढी खसान जातिहरू त्यतिखेर अब कन्दमूल खाने अनि ओडारमा बास बस्ने त्यस्तो किसिमको जाति विकसित हुँदै हुँदै पछि यो नागवंशीय राजाले तिनीहरूलाई समेटेर अनि सिन्जामा साम्राज्य ठुलो खडा गरे। यसको सिमाना तपाईँको काश्मीरदेखि लिएर अनि त्यो गोङ्गे, गाग्री र पुराङ, यो ताउलाखार, तपाईँको बोधगया, इन्डियाको बोधगया, यतातिर त्रिशुली र काठमाडौँ बेल्ट 3 पटक आक्रमण गरे।
र उनलाई करधिकृत बनाए, कर तिर्ने, जुम्लाको राज्यमा कर तिर्ने बनाए र त्यो राज्य तिमी चलाऊ, हामीलाई मान र हामीलाई कर तिर भनेर त्यहाँ काठमाडौँको तिनै जिल्ला जितेर उनले कर तिर्ने करधिकृत बनाए। र यो विशाल राज्य थियो। जस्तो बोधगयामा शिलालेख छ यो रिपु मल्लको, तपाईँको केदारनाथ बद्रीनाथ त्यो लद्दाखतिर छ। अनि तपाईँको के अरे गुङ्गे गाग्री र पुराङ तागलाखातिर खस साम्राज्यको इतिहास छ। त्यहाँ जस्तो मादमाका राजा मलय बमले 18वटा गुम्बा बनाए खोचेरनाथमा। टुल्लुको सालको दार हात साह्रो गरेर एउटा गाउँबाट अर्को गाउँ हुँदै खोचेरनाथ लिएर त्यहाँ गुम्बा बनाए। उनी नागवंशीय राजाहरू धेरैजसो उनी बौद्ध मार्गी थिए। अनि त्यो सिंजामा जडान र खसानको बिचमा राजधानी सिंजामा बनाएपछि अनि उनी हिन्दू धर्म र बुद्ध धर्मलाई सँगसँगै मिलाएर बुद्ध धर्म पनि मान्ने, हिन्दू धर्म पनि मान्ने, हिन्दूहरूलाई पनि त्यत्तिकै प्रश्रय दिने र उनीहरूलाई त्यत्तिकै सम्मान गर्ने, बुद्धिस्टहरूलाई पनि त्यत्तिकै गर्ने, आफू पनि त्यत्तिकै। जस्तो एउटा लेकपरमा लामा विष्णु भन्ने छ नि, लामा पनि एउटै धामीमा आउने पतुर्ने र विष्णु पनि एकै धामीमा आउने। जस्तो एउटा वासुदेव उपाध्यायले एउटा लामा विष्णु भन्ने एउटा किताब निकालेका छन्, त्यस विषयमा वर्णन छ। त्यसरी राज्य चलाए। त्यसरी राज्य चलाउँदा उनले के गर्थे भने 36वटा कर थियो जनताहरूलाई लाउने, तर शिल्पकारहरूलाई कर लगाउँदैनथे। जस्तो सिप भएका अब सुनार, ओड जस्ता अब यी ऊहरू बुद्धिस्ट लामाहरू अनि हिन्दू ब्राह्मणहरू, ब्राह्मण विद्वानहरू, यिनीहरूलाई कर लाग्दैन थियो। अनि 36 कर लिन्थे र उनी बहुत शक्तिशाली थिए। त्यसपछि त्यसरी शक्तिशाली हुँदा त्यहाँको अनि कति ठाउँबाट कर आउँथ्यो भनेपछि तपाईँको करल, केरल, मुरल, इन्ड भने धेरै इन्डियाको धेरै ठाउँबाट यहाँ जुम्लाको
भनेपछि इन्डियाबाट पनि सिजाको राजाले कर आउँथ्यो त्यति बेला, सिजाको राजाले।
कर आउँथ्यो, कर आउँथ्यो सिजा राजालाई। यस्तो किसिमको व्यवस्था थियो। अब जस्तो अहिले
पनि यहाँले भने जस्तो अलिकति त्यो तपाईँले अघि जति यो विष्णु लामा भन्नुभएको थियो नि, त्यहाँनिर अलिक कर्णालीतिर त्यति बेला मष्टो देवतालाई धेरै मान्ने चलन थियो। त्यो मष्टो देवताको बारेमा तपाईँले के बुझ्नु भएको छ बुवा?
मष्ट देवताको बारेमा के थियो भने जस्तो यो एकादश रुद्र भन्छ शिव, यी शिवका गणहरू हुन् यिनी मष्टा देवताहरू। अनि त्यो जो यो खसहरू अहिले पछि गएर खसमा परिणत भए, तिनी मान्छे जङ्गलमा बस्ने, ओडारमा बस्ने, कन्दमूल खाने अनि लुगा नलगाउने त्यस्ता अहिलेका अलिअलि नमुना यो राउटेहरू छन् नि, त्यस्तो खालका मान्छे थिए। उनी भगवान् शिव रुद्र मरुत भन्छ। मरुत भनेको आधा वायु आधा पानी, हावाहुरीका देवता। अनि तिनीसित गएर हामीलाई के अरे बस्ने व्यवस्था छैन, ओडारमा बास बस्छौँ, हावाहुरी आउँछ, अनि शिवजी यो चाहिँ हाम्रो योबाट मुक्त गराइदिनुहोस् भनेपछि शिवले वरदान दिए, अब तिमीलाई म शिवका गण म पठाइदिन्छु, तिम्रा तिनी इष्ट भए। इष्ट भनेको मष्ट, इष्टबाट मष्टा भए नाम यसरी रहेको। हामी 12 मष्ट भएको यो शब्द यसरी हाम्रो व्यापक।
इष्टबाट हुँदा हुँदै मष्टो भन्ने भयो।
अनि हामी मित लाउने अनि केही आफ्ना नजिकैका उसलाई इष्टमित्र भन्ने जो शब्द छ नि, यो शब्द बहुत महत्त्वपूर्ण शब्द हो।
भनेपछि त्यो खस भाषाकै शब्द हो, खस शब्द हो।
यो खस भाषा हो, इष्टबाट मष्ट भए।
इष्ट, हजुर।
त्यो शब्द जस्तो जति त्यो सिंजा साम्राज्यको आसपासमा त्यो यो शब्द प्रख्यात छ भने त्यति अरू बेल्टमा त्यति छैन। इष्ट इष्ट भन्ने जो हाम्रो यो शब्द छ नि, अनि ल तिनीले अब यिनलाई देवताको रूपमा मान्नु, कुल देवताको रूपमा मान्नु, अनि यिनले तिम्रो हावाहुरी यसबाट उनले उ गर्नेछन्, संरक्षण दिनेछन्। अनि तिमीले यो मस्टाको रूपमा तिमीले मान्नु, आपद विपद परेको बेला यिनलाई सम्झिनु। अनि यो विधिपूर्वक पूर्णिमामा कार्तिक, माघ, वैशाख, श्रावण पूर्णिमामा पूजा गर्नु। आपद विपद परेको बेला यिनलाई उयो गर्नु। कुलदेवता र मस्ट के अरे इष्टदेवतामा अलिक फरक छ। कुलदेवता भनेको परम्परावादी पहिलेदेखि मान्दै आएको, इष्टदेवता भएको गुण लागेको, उनलाई छोरा नभएकोलाई छोरा दिने, धन नभएकोलाई धन दिने, आपद विपद पर्दा उनलाई आपद विपद टार्ने भएको हुनाले इष्ट। मष्ट भनेको महा इष्ट मष्ट, यसरी यो शब्द यो बनेको हो। र अनि गाउँ गाउँमा जति अब यो के अरे सिन्जा साम्राज्यको आसपासमा जस्तो गढवाल, कमाउँ, यो बेल्ट, केदारनाथ, बद्रीनाथ, यो बेल्टमा जति उ छ, अब यता यता गएर तपाईँको राप्तीसम्म, अहिले राप्तीको माथिल्लो बेल्ट यो के अरे जाजरकोट क्षेत्रसम्म छ, त्यहाँबाट गएर यो लुम्बिनीबाट उता हराउँछ। यो अलिकति फरक छ कि कुलदेवताको रूपमा मान्छन्, इष्टदेवताको रूपमा मान्ने यतातिर चलन छैन।
पश्चिम क्षेत्रमा इष्टदेव मान्छ।
इष्टदेवता पनि कुलदेवता पनि।
यहाँ जस्तो अहिले सिजाको चाहिँ खस साम्राज्यका कुराहरू पनि गरिराख्नु भएको छ। यो दिन प्रतिदिन अब त्यो लोप हुँदै जाने कुराहरू, त्यहाँको जो वास्तविक इतिहास कतिपय इतिहासकारहरूले त उल्लेख गरिराखेकै छन्। सिक्काहरू छ, त्यहाँको राजाहरूका जीवित कुराहरू जस्तो चाहिँ सिक्काहरू, त्यहाँको प्रचलनमा आएका चाहिँ तपाईँको पैसाहरू, ऐतिहासिक दस्तावेजहरू अझै पनि भेटिँदैनन्।
ठाउँमा मैले पढेको थिएँ त्यो त्यहाँको सिक्का पनि यो जिता लास्टको राजाको सिक्का छ भन्ने सुने, तर सिक्का अझसम्मै भेटिएको छैन। जुन यो लामा गुम्बाहरू छन् त्यहाँ ठाउँ ठाउँमा, हुनेखोली लामा जस्तो के अरे घाँसडार लामा, थारमाली लामा, यो ठाउँमा माटाका चक्काहरू भेटिन्छन्। तिनी के बुद्धिस्टहरूले को धर्म प्रचार रहेछन्। जस्तो त्यो बिबिलोनियामा त्यो माटाका चक्का त्यहाँ बनाउने चलन रहेछ। त्यो सर्दै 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 त्यहाँ सिजामा आइपुग्दा पनि त्यो धर्म प्रचारको निम्ति बनाउने चलन रहेछ। त्यहाँ पाइन्छन्। अब त हराए, त्यो पहिले पहिले पाउँथे। मैले यो मुस्ताङको एउटा गुम्बामा गएँ, त्यहाँ पनि त्यस्तै चक्काहरू थिए। तपाईँ करानको त्यो चितै गुम्बामा गएँ।
भनेपछि यहाँले भनेपछि त्यति बेला सिजाको राजा चाहिँ अब धार्मिक सहिष्णु भएको, धर्मलाई चाहिँ अब बुद्धलाई पनि मान्ने हिन्दूलाई पनि मान्ने रहेछ,
बढी धर्ममा बढी बढी आस्था गर्ने, हिन्दूलाई पनि मान्ने, बुद्धलाई पनि, दुइटै धर्मलाई।
बराबर मान्ने।
जस्तो त्यहाँ चार खम्बाहरू छन् नि, पिलरहरू, त्यो उसका ढुङ्गाका, ढुङ्गाका पिलरको तिन चारवटा विशेषता छन्।
त्यो ढुङ्गाको पिलरको के हो अर्थ त्यसको?
अनि यो कीर्ति खम्ब, विजयस्तम्भ, धर्मस्तम्भ, ज्ञानस्तम्भ। अब जस्तो लडाइँ जितेर आयो भने जस्तो घोडा चढेका यस्तो पिलरको माथि यसो फोटो गरेका खम्बाहरू पनि छन्, त्यो विजयस्तम्भ। पहिले त घोडचढीबाटै लडाइँ हुन्थ्यो।
भनेपछि त्यो लडाइँ जितेर आएपछि त्यो विजय स्तम्भ खडा गर्ने चलन हुन्थ्यो, त्यसको निम्ति पनि खडा गर्ने ढुङ्गाबाट।
अनि अर्को धर्म उसको उसमा खडा गर्ने। अनि धर्मस्तम्भ ठुलो ज्ञान प्राप्त गरे, ठुलो अब किताब विद्युत्व प्राप्त गरे भने के अरे त्यो गर्ने है। अब कुनै कीर्ति राख्यो भने त्यसको उपलक्ष्यमा खम्बा तयार गर्ने।
अब यहाँले भने जस्तो अब
त्यो त एउटा यति यो त्यहाँका इतिहासहरू यो गीतमा चुट्किलामा समावेश छन्।
यहाँले गीतका कुरा गर्नु जस्तो के के चाहिँ त अहिले त्यति बेलालाई सम्झिने खस भाषाबाटै भनिदिनु जस्तो के के चाहिँ हुन सक्छन् त्यति अब त्यो राज्यलाई, त्यहाँको चाहिँ भाषालाई, त्यहाँको अस्तित्वलाई पुरानो मतलब ऐतिहासिक ढङ्गले चाहिँ कसरी सम्झिन्छ त्यहाँको खस भाषाबाट भनिदिनुहोस् न, के के सम्झिनुहोस् त।
खस भाषामा त्यो एउटा गीतमा भन्छु, जस्तो लेक पर लामाज्यू आया, लेक पर लामा छ नि, लेक पर लामाज्यू आया घाँस लाएर गम्बा, गम्बा भनेको त्यो माटाका चक्का राख्ने बौद्धिस्ट गम्बाहरू।
हजुर।
अनि नौली हजुर यहाँ खेल्न आयो, शिला ठोकौँ खम्ब, त्यो एउटा कीर्ति राखौँ भनेर भनेको क्या त्यहाँ त्यो शिलालाई, शिला भनेको त्यो पिलरलाई।
हजुर हजुर।
यस्ता यस्ता यिनी खस भाषामा यस्ता गीतमा त्यस्ता।
खस भाषाबाटै त्यस्ता गीतबाट पनि त्यहाँको ऐतिहासिक कुरा झल्किन्छन्।
त्यस्ताहरू थुप्रै छन्।
जस्तो अहिले त्यहाँको पुरानो चलन अझै तपाईँ अहिले चाहिँ कसै 80-86 उमेर लागिराखेको छ, अनि यति पुराना कुराहरू पनि अब धेरै अनुभव पनि छ। जस्तो पुराना अब त्यहाँको थप अझै पनि तपाईँले जाने जतिको पुरानो संस्कार केहरू हुनसक्छ खस भाषामै भन्दाखेरि पुरानो अझै के थिए भन्न सकिन्छ? जस्तो त्यो प्रचलन अहिलेसम्म छ कि छैन, कि हराइरहेका छन्, बताइदिनुहोस् न।
त्यस खस भाषामा के थियो भने हर कुरामा यो त्यो क्षेत्र अलिकति धार्मिक क्षेत्र, अब जस्तो लामा विष्णु भन्यो भने विष्णु शिव लाई बढी हिन्दू धर्मलाई के अरे फोकस गरेको है, हिन्दू धर्मलाई बढी प्रभावशाली बनाएको देखिन्छ। कसरी भने जस्तो हामी बिउ राखेपछि त्यो बिउ राखेपछि त्यो 20 गतेको दिनमा वैशाख आलीमा ठाडो गरेर अनि त्यहाँ हामी पाइला दही चामल टिका त्यो पुर्या पुज्ने हामीले भन्छौँ, त्यो शिवलाई सम्झेको।
खेतको आलीमा
हामी गाई गोठमा पनि लेखमा केही गाईको गोठमा पनि आइतबारको आइतबारमा त्यो ढुङ्गालाई ठाडो गरेर पाती चढाउने, दुध चढाउने। अब जस्तो हामी पाथी भर्दाखेरि पनि यो कटुवा पाथी त्यहाँ चल्दैन नि, यो चुलुवा पाथी। चुलुवा पाथी के भन्यो भने मानव सरोवर कैलाशलाई सम्झेको।
मानव पाथीमा पनि पछि यस्तो
मानव पाथीमा पनि त्यो संस्कार के कैलाश यस्तो त्यो अलिकति त्यस्तो हिन्दू संस्कार होइन, त्यस्तो किसिमको।
कैलाश जस्तै बनाउनुहुन्छ।
र बुद्ध संस्कार पहिले थुप्रै अलि बढी व्यापक बुद्ध शङ्कराचार्य भन्ने यो हिन्दू विद्वानहरू हिन्दू उसले गर्दा उनले उनको धर्म प्रचार गरेपछि अलि बुद्ध धर्म अलि लो हुँदै गयो त्यसरी।
अब यहाँले भने जस्तो सिजा सभ्यता दिन प्रतिदिन ओझेलमा पर्दै गइरहन् नि भयो, यो किन चाहिँ के कारणले भइराखेको छ?
अब जस्तो
जस्तो त्यति बेला जब ऐतिहासिक कुराहरू चाहिँ त्यहाँ पुरै हराउँदै गयो, मतलब केन्द्र सरकारले नहेर्नुको कारणले हो अथवा चाहिँ यहाँको त्यहाँको वास्तविक त्यहाँको चाहिँ अब स्थानीयले चाहिँ त बचाउन नसकिरहेको हो, वास्तविक सिजाको अस्तित्व दिन प्रतिदिन समाप्त हुँदैछ, सकिँदैछ, यो के कारण सम्झिनुहुन्छ तपाईँ?
त्यो के भयो भने अहिलेको यो पहिलेका पुर्खाहरूले उनलाई सिकाउनु पनि सकेनन् र उनले सिक्नु पनि चाहेनन् भनौँ। त्यसो हुँदा हुँदा यो पुरानो संस्कार जति हराउँदै अहिले नयाँ किसिमको टेलिभिजन, नयाँ किसिमको अब ऊ ती अब यन्त्रहरू भनौँ सब नयाँ किसिमको ऊ भएपछि अनि पुरानो हराउँदै हराउँदै गयो। र केही तपाईँको मागल, चुट्किला अनि झोडा, सवैया, गीत यस्तोमा मात्रै अब अहिले सीमित छन्।
यो बचाउन चाहिँ के गर्नुपर्छ? यहाँका प्रयासहरू पनि भनिदिनुहोस्। जस्तो तपाईँले के प्रयास गर्नुभयो जस्तो अहिले सिजा सभ्यतालाई बचाउनको निम्ति अनि केही अरू माझ पनि अब प्रचार गर्नुको निम्ति के प्रयास गर्नुभयो, के के प्रयास गर्नुभएको छ तपाईँले बताइदिनु।
हाम्रो प्रयास भनौँ अहिले एउटा हामीले अब 16-17 वर्ष लगाएर शब्दको त्यहाँका खस शब्दहरू नमासिउन् नमरुन् भनेर ती शब्दकोशको कुनै किताब छैन अहिलेसम्म, कुनै के अरे सङ्कलन छैन, संरक्षक छैन। जति भयो हामी बुढाबुढीसित, बुढा मरे भाषा सरे भने जस्तो हामी बुढाबुढीहरूसित मात्रै छ। बुढाबुढी गयो भने त्यहाँका पुराना शब्दहरू सब हराए। त्यस किसिमले हामीले यो शब्दकोश बनाउने तयार गऱ्यौँ। अनि अरू पनि हामीले त्यहाँका अघि मैले भने नि त्यहाँका पुराना संस्कार संस्कृतिहरू फेरि प्रकाशमा ल्याउने हाम्रो प्रयास छ। अझै हामी हाम्रो जीवन रहन्जेसम्म।
जस्तो यहाँ तुङ्गनाथ उपाध्यायले चाहिँ मात्रै भन्दाखेरि अब सिजा सभ्यतालाई बचाउनुको निम्ति र धेरै चाहिँ अब त्यहाँको संस्कारलाई पछिल्लो पिँढीसम्म पनि हस्तान्तरण गर्नुको लागि थप तपाईँले चाहिँ प्रयास गरेका प्रयासहरू आम जनसमुदायले बताइदिनुहोस् न, के के गर्नुभयो?
अनि मैले कति प्रयास गरेँ भने सालमा बाट उहाँको 5वटा विभागको टिम जानुभएको थियो। सत्यमोहन जोशी इतिहास, बिहारी कृष्ण श्रेष्ठ जनजीवन, थिर जङ्गबहादुर सिंह भूगोल र चुडामणि बन्धु भाषाविद, अर्को एकजना कस्तो नाम बिर्सेँ मैले, 5 जनाको टिम चलचित्र संस्थानका गएर उहाँ हामीले उहाँसित सल्लाह भयो, हामी त्यहाँ गएर यो गर्न सक्छौँ, आउनुहोस् हामी तपाईँको सहयोग गरौँला भनेपछि झन्डै 2 महिना जति बस्नुभयो। उहाँ झन्डै 2 महिना जति बस्नुभयो। उहाँलाई सम्पूर्ण खाना बस्नको साथै उहाँलाई कस्तो किसिमको इतिहास चाहियो कि
कति सालमा तपाईँको सम्पर्कमा जानुभयो? 27 सालमा।
2027। अनि इतिहास चाहियो कि भूगोल चाहियो कि जनजीवन चाहियो कि उहाँको खानपिन चाहियो कि कुन किसिमको उहाँलाई त्यो चाहिएको छ, त्यो हामीले सबै कुराहरू अब एक किसिमले भनौँ हामी गुरुकुल जस्तो, हामी गुरु, उहाँ गुरुकुलको शिष्य, पछि उहाँ इतिहासविद हुनुभयो
भनेपछि सत्यमोहन जोशी सिजाबाटै तपाईँहरूबाट केही कुरा सूचना लिएपछि उहाँले केही प्रकाशन गर्नुभयो?
लिएर उहाँले प्रकाशन गर्नुभयो। त्यो हामीहरूका नाम उहाँको उसमा सहयोगीको रूपमा उहाँको इतिहासमा छन्। मैले
भने सिजाको वास्तविक कुरा तपाईँहरूले जानकारी दिनुभयो सत्यमोहन जोशीले।
वास्तविक कुराहरू उहाँलाई यो हो, यस्तो हो, यस्तो हो, यस्तो हो भनेर हामीले भनेर उहाँले किताब लेख्नुभयो सत्यमोहन जोशीहरूले।
अनि केही कुरा तपाईँ अब नरहरिनाथ योगी, नरहरिनाथ पनि तपाईँहरूको सम्पर्कमा आउनु भएको थियो भन्ने सुनेको थिएँ, त्यसमा के छ?
नरेन्द्रनाथले त मलाई एउटा चिठीकै छ मसित। नरेन्द्रनाथले के भन्नु भने सिजाको संयोजक भाषा संस्कृति सभ्यता संरक्षण सम्वर्धनको लागि भनेर त्यहाँका हाम्रा सबै जानमानहरूलाई तपसिलमा लेखेर मलाई त्यो चिठी उहाँको हस्ताक्षर लेखेको चिठी छ मसित।
ए भनेपछि चाहिँ नरहरिनाथ योगीले तपाईँले एउटा चाहिँ चिठी दिनुभएको छ,
मलाई चिठी दिएर मैले यतातिर लागेको, मलाई प्रेरणा
उहाँले प्रेरणा दिनुभयो।
दिनुभयो। मलाई कतिजनाले मलाई प्रेरणा दिनुभयो भने तपाईँको 22-24 सालमा लीला एन्ड भेरी विश्व भन्ने अमेरिका भूगोल विशेषज्ञ, त्यसपछि गएर तपाईँको सत्यमोहन जोशी, त्यसपछि गएर पूर्णप्रकाश नेपाल यात्री, त्यसपछि गएर कोलम्बिया विश्वविद्यालयको एउटा प्रोफेसर गेब्रियल क्याम्बल, त्यो इसीमठको डाइरेक्टर पनि थियो हाम्रो, त्यसको मैले पिएचडी लिएको। दासदासीको विषयमा मैले किताब निकालेको, दासदासी प्रथा थियो नि पहिले। त्यस्तै तपाईँको पूर्णप्रकाश नेपाल यात्री, यस्ता यी विद्वानहरूसित सबैसित। र अनि यो जापानको यासुनो हायामी, त्यो क्योटो विश्वविद्यालयको प्रोफेसर
उहाँले पनि तपाईँसँग सम्पर्क गर्नुभयो, जानकारी दिनुभएको छ।
गरेर मैले उहाँको यी जनजीवन भाषा संस्कृति सबै हाम्रो यी मैले जति भने यी सब किताबहरू हामीले तयार गरेका छौँ।
अहिले धेरै लामो प्रयासपछि तपाईँले यो एउटा खसी आखर भन्ने चाहिँ तपाईँ सम्पादन गर्नुभएको छ। प्रधान सम्पादक चाहिँ रामानन्द आचार्य हुनुहुन्छ। यो किताब देखाइदिनुहोस् न हामी सबै।
40-42 हजार शब्दहरू छन् अनि 1500 पेज छ, झन्डै झन्डै 2.75 किलोको वेट छ। अनि यो शब्दकोश हो।
यो खसी आखर दर्शकवृन्द, यो खसी आखर भन्ने किताब ऐतिहासिक लामो समयपछि निकाल्नु भएको छ।
हामी खस साम्राज्यका, हामी
यसै सन्दर्भमा हामी थप जानकारीका लागि उहाँले बताउनुहुन्छ।
अब
यो किताब निकाल्न कति समय लाग्यो तपाईँहरूले सम्पादनमा?
करिब करिब 17 वर्ष लाग्यो, 17 वर्ष।
17 वर्ष।
यसलाई हामीले धेरै ठाउँ समेटेका छौँ, तर कति ठाउँ भने बाजुरा, कालीकोट, तपाईँको के अरे डोल्पा, हुम्ला, मुगु र जाजरकोट, यति ठाउँमा हाम्रो यो टोली, यो सम्पादक मण्डलको टोली त्यो ठाउँमा गएर
भनेपछि कर्णालीका सबै शब्दहरू चाहिँ पाउँछ।
कर्णालीका धेरैजसो शब्दहरू यसमा हामीले सकभर समेटेका छौँ। अब कोही कोही त भनौँ अब
यसभित्र कति हजार शब्द छन् कर्णाली खस शब्द?
42,000 जति, 40-42 हजार शब्द छन् र 1500 पाना छन्।
भने यो शब्दकोशले चाहिँ धेरै पुस्ताहरूलाई ऐतिहासिक कुराहरू जानकारी दिन्छ।
धेरै शब्दहरू त्यो हाम्रा के अरे नयाँ पिँढीहरूलाई हेर्न पाउँछन् उनले र यसबाट धेरै जानकारी हुन्छ।
यो यसमा चाहिँ सहयोगी आर्थिक सहयोगको यो यत्रो किताब प्रकाशन गर्न कसले सहयोग गर्यो तपाईँहरूलाई?
यो सामाजिक मन्त्रालय, यो 6 नम्बर कर्णाली प्रदेश सामाजिक मन्त्रालय 6 नम्बर प्रदेशले।
कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय।
अब हामीसित पैसा थिएन त्यत्रो गर्ने, हामी यो भ्रमण गर्ने, सङ्कलन गर्ने अनि सबै यिनी
यो कहिले विमोचन गर्नुभयो?
यो भदौको महिनामा, साउन भदौमा राजकीय प्रज्ञा प्रतिष्ठानमा त्यही सामाजिक मन्त्रालयकै उसबाट उसले प्रकाशित गरिदियो। यो निःशुल्क अनि आवश्यक आवश्यक ठाउँमा
पहिलो प्रकाशनमा कति थान प्रकाशन गर्नुभयो?
यो 150 जति।
हाम्रो सम्झौता के छ भने 60% सामाजिक मन्त्रालयले लिने, 40% हामी लेखकहरूले सम्पादकहरूले लिने हाम्रो छ।
यस्तै अन्य प्रयासहरू चाहिँ यो महत्त्वपूर्ण ऐतिहासिक प्रयासहरू चाहिँ गर्नुभएको छ।
हामी अब दोस्रो संस्करण तेस्रो संस्करण हामी गर्दैछौँ।
अन्य चाहिँ अब प्रकाशन के के गर्नुभएको छ, जस्तो के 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 आउँदैछ नयाँ अब कर्णालीकै वास्तविक कुराहरूमा यस्ता प्रकाशन थप प्रकाशन केही गर्न सोच्नु भएको छ कि अहिले?
हाम्रो सोच छ त्यहाँको जनजीवन, भाषा, संस्कृति, अब लोकगीत, लोक संस्कृति, मागल, जोडा, चुट्किला त्यहाँका उहरू हाम्रो पछि उ गर्ने हामी प्रयासमा छौँ। बाँकी जीवन
हामीसँग टङ्कप्रसाद उपाध्याय हुनुहुन्छ, सिजाको ऐतिहासिक जानकार पनि हुनुहुन्छ, उमेरले धेरै परिपाएको व्यक्तित्व हुनुहुन्छ।
तुङ्ग।
सिजा सभ्यता दिन प्रतिदिन ओझेल गइरहेको बेला उहाँले सिजा खसिया आखर भनेर किताब प्रकाशनमा ल्याउनु भएको छ, सम्पादन गर्नुभयो। धेरै शब्दकोशहरू शब्दहरू पछिल्लो पिँढीलाई पनि हस्तान्तरण गर्नुभयो, एउटा दस्तावेज तयार गर्नुभएको छ। पक्कै पनि उहाँले निकै मिहिनेत गर्नुभएको छ। यसै सन्दर्भमा हामी थप कुरा गर्न गइरहेको छ। अझै हामीले सिजा सभ्यतालाई बचाउनुको निम्ति सरकारले के गर्नुपर्छ? तीन तहको सरकार छ, यहाँ त ऐतिहासिक सेवा त गरिराख्नु भएको, यहाँ राजनीतिक रूपमा पनि अलिक धेरै लामो समय पनि सेवा गरिरहनु भएको छ। अब यो कर्णाली प्रदेश अहिले चाहिँ प्रदेश भइराखेको छ, खस सभ्यता दिनप्रति ओझेल हुँदै गइरहेको छ। सरकारका प्रयासहरू के छन् अथवा के गर्नुपर्छ? सरकारको प्रयास, तीन तहको सरकार छ अहिले मुलुकमा चाहिँ, सिजा सभ्यताले थप चाहिँ सहयोग गर्नुको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको सुझाव चाहिँ?
सिन्जा सभ्यतालाई माथि उठाउनलाई अब सिन्जाकै भनौँ त्यही ठाउँकै मान्छेहरूले चासो र चिन्ता लिनुपर्छ। चासो र चिन्ता उसले आफैले नलिएर अर्कोले उ गरिदिँदैन। त्यहीँकै के अरे हाम्रै त्यो क्षेत्रका जनताहरूले यो हाम्रो के अरे ऐतिहासिक स्थल हो, अनि यो पहिलेको साम्राज्य हो र यसलाई कसरी माथि उठाउने भनेर अब तलको के अरे हाम्रो स्थानीयदेखि लिएर माथिसम्मलाई अब अहिलेको सरकारलाई घचघच्याउने अनि आफू पनि के अरे त्यस सरिक हुने, उसलाई पनि सरिक गराउने किसिमको के अरे वातावरण त्यहीँकै स्थानीयबाट नभएर माथिकैले गरिदेला, उसले केही देला र हामी पाउँला र केही गरौँला भन्ने सोचले
भने स्थानीय स्तरमै अब स्थानीय नागरिकहरूले पनि आफ्नो पहिचानका निम्ति सबैले चाहिँ प्रत्येक आफ्नो बचाउन जरुरी छ।
त्यो सबैले प्रयास गर्नु पर्यो बस, त्यो नभएर यो बन्दैन। स्थानीय नै जाग्नुपर्छ।
अब यहाँले चाहिँ यहाँलाई अलिकति मैले सिन्जा सभ्यतासँगै जोडिएको सिन्जा खस साम्राज्यको इतिहासमा दुल्लु र सिजाको चाहिँ सम्बन्ध के छ तपाईँलाई थाहा छ होला नि?
त्यो बर्खे राजधानी तपाईँको सिन्जामा, हिउँदे राजधानी के अरे दुल्लुमा। अब दुल्लुमा पनि त्यस्तो तपाईँको कीर्तिखम्ब छ, त्यो खस साम्राज्यका राजाहरूको सम्पूर्ण वंशावली र पहिले पालवंशीय राजाहरू रहेछन्, त्यसपछि पालवंशीय राजाहरूबाट खसवंशीय राजाहरू भएछन्। तिनी जाडोमा दुल्लुमा आएर बस्ने, दुल्लुमा राजधानी चलाउने। जस्तो सुर्खेतको काङ्डी बिहार छ नि, सुर्खेतको काङ्डी बिहार अनि जस्तो मठ मन्दिरहरू यो लुम्बिनीमा त तपाईँको रिपु मल्ल चिरम जैतु भनेर त्यो स्तम्भ छ लुम्बिनीमा।
लुम्बिनीको अशोक स्तम्भमा
अशोक स्तम्भ, अशोक स्तम्भ भनेको अशोक उसको राजा, त्यहाँ साम्राज्यका राजा रिपु मल्ल चिरम जैतु भन्ने लेखिया छ त्यहाँ। तपाईँको बोध गयामा पनि
भनेपछि त्यति बेलादेखि सिजाको राजाको त्यति भाषामा प्रभाव रहेछ भन्ने बुझिन्छ।
त्यति प्रभाव। यो अहिले नेपाली भाषा हुनको कारण पनि हरेक भाषाहरू त्यो सबै भाषाहरू समेटिएर अहिले यो नेपाली भाषा योमा परिणत भएको छ।
अब यो दिन अहिले कतिपयले चाहिँ यस्तो पनि भन्छन् नि, जस्तो यहाँ अहिले सिजा सभ्यताबाट नै ब्राह्मण क्षेत्रीयहरूको ओरिजिन जन्मथलो भनेर भन्छन्, त्यो कस्तो हो बताइदिनुहोस् न त।
ए त्यो कस्तो हो भनेपछि जस्तो थर गोत्र भने जस्तो सिन्जाबाटै उत्पत्ति भयो। जस्तो जिल्लामा पहिले यो पञ्चायतकालमा परिणत भएको थियो नि, त्यस्तै तपाईँको यो खस साम्राज्य जहाँ जहाँ थियो त्यहाँसम्म राष्ट्र सञ्चालन गर्दा प्रान्त प्रान्तमा क्षेत्र क्षेत्रमा ब्राह्मणहरू जान्थे। एकजना त्यो राजाको आफ्नो मान्छे के अरे पदाधिकारीहरू जान्थे, त्यसको साथमा ब्राह्मणहरू जान्थे। त्यसो हुँदा त्यही सिंजाबाटै त्यहाँ गएर बस्ती सर्दै सर्दै गयो।
भनेपछि सिजाबाट नै अब गोर्खा हुँदै पूर्वतिर फैलिएका, जस्तो दार्जिलिङ, सिक्किम, अब इन्डिया, भारतसम्म त्यसरी फैलिएको हुनसक्छ।
दार्जिलिङ सिक्किम भारतसम्म त्यसरी। अर्को फैलिने कारण के भने त्यो काठमाडौँमा आक्रमण गर्न जाँदा 3 चोटि आक्रमण गरे। काठमाडौँमा आक्रमण गर्न जाँदा हुलका हुल दुई किसिमको सेना थियो, एउटा झराली सेना थियो, एउटा तलबी सेना थियो। तलब खाएर बस्ने, झराली भनेको गाउँ गाउँमा ट्रेनिङ दिएर त्यो राखेका त्यो जनताहरू आवश्यक परेको बेला आउनुहोस् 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 भनेर। अनि त्यो जस्तो कुलाला भन्ने जात छ नि, त्यो कुर्लने, आउनुहोस् आउनुहोस् भनेर कुर्लने भएको हुनाले उनको जातै कुलाला भन्ने नाम रह्यो त्यहाँ।
खुलाला भन्ने थरी भयो,
कुलाला, कुला कुर्लने भएको हुनाले आवाज लाउने आउनुहोस् भनेर अनि बोलाएर ग्रप्प गएर त्यो आक्रमण गर्ने त्यस्तो किसिमको थियो।
आवाज लगाउने, सबैलाई बोलाउने।
त्यसपछि त्यो काठमाडौँ आक्रमण गर्न जाँदा हुलका हुल गयो त्यहाँ आक्रमण गर्न जाँदा। त्यसरी के भयो त अहिले जुन जो के अरे यिनी ऊहरू छन् नि कलाकारहरू बाहिर गयो भने वहीँ विलय हुन्छन् नि, अनि पूर्वतिर काठमाडौँतिर गए, त्यतै पूर्वतिर सरे नि, त्यहीँ बस्ती बसे। त्यहीँ हुँदा हुँदा यसरी एक त त्यो राज्य सञ्चालन गर्दा के अरे
दर्शकवृन्द, अहिले हामी विशेष गरेर हामी खस सिजाको वास्तविक ऐतिहासिक कुरा केलाउनको लागि हामीले खसी आखर कार्यक्रमको सुरुवात गरिरहेका छौँ। खसी आखरको पहिलो चाहिँ भागमा चाहिँ उहाँले तुङ्गनाथ उपाध्यायले चाहिँ खसहरूको एउटा किताब खसी आखर प्रकाशन गर्नुभएको छ। खसहरूको भाषा, संस्कृति, सभ्यताको प्रारूपको रूपमा चाहिँ यो सुरुवात गर्नुभएको छ। यस सन्दर्भमा हामीले सिन्जा दर्पण टेलिभिजन मार्फत खसी आखर कार्यक्रमको सुरुवात पनि गरेका छौँ। यस सन्दर्भमा चाहिँ हामीसँग इतिहासका जानकार हुनुहुन्छ, सिजा सभ्यताको जानकार हुनुहुन्छ, तुङ्गनाथ उपाध्याय हुनुहुन्छ। हामी पहिलो भागमा पहिलो इन्टरभ्यू लिएका छौँ। त्यसपछि हामी दोस्रो भागमा फेरि उहाँसित आउनेछौँ। अहिलेको लागि हामी यति गर्न चाहन्छौँ। धन्यवाद छ, समय दिनुभयो तपाईँलाई धन्यवाद छ।
हुन्छ ल, के अरे इन्टरभ्यू समय दिएकोमा के अरे इन्टरभ्यू लिएकोमा धन्यवाद छ, म आभारी छु। ल
हस्, उहाँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ,
दोस्रो पार्टको लागि हामी फेरि निम्ता गर्नेछौँ। धन्यवाद छ।
हुन्छ।